एनएचपीसी कालीझोडा बाँधको कारण जसरी कालीझोडा अनि संलग्न क्षेत्रमा एउटा डरको माहौल निर्माण गरेको छ। वर्षाको मुसलधारे पानीमा जसरी नदीको जलस्तरमा अन्धाधुन्द वृद्धि हुने गर्छ, यता स्थानीय मानिसहरूले घरि अहिले नै टिस्टा नदीले घर त तान्ने हो कि त आज राति सुतेको बेलामा नै घरसँगै नदीले बगाउने हो कि भन्ने चिन्ताहरूले आफूहरू जिउँदै मरिसकेको बताउँछन्।
बिस्तारै बिस्तारै कालीझोडाको भविष्य खोतालेको जस्तो छ एनएचपिसीले है, एनएचपिसीको पानीले। र हेर्नु सक्नुहुन्छ यहाँदेखिको यो जाली, यहाँदेखिको तपाईँको ऊ परसम्म जाली हो, पर देख्ने हुन्छ, ऊ परसम्म जाली हो है, छैन त्यहाँदेखिको यहाँसम्म छैन। यो डल्लै तपाईँको तानिसकेको छ, यो डल्लै डल्लै तानिसकेर यहाँ तल हो। र अब म तपाईँको पिआरडब्लुको ठाउँमा जाँदैछु।
जसरी राष्ट्रिय राजमार्ग 10 अन्तर्गत रहेका विभिन्न गाउँहरू जस्तै कालीझोडा, गेलखोला, लोहापुल, रम्बी बजार अनि टिस्टा बजार क्षेत्रहरू जो टिस्टा नदीको किनारमा दशकौंदेखि बसिआएका हुन्, तर जसरी राष्ट्रिय राजमार्ग 10 कालीझोडा नजिक निर्मित राष्ट्रिय हाइड्रो प्रोजेक्ट कर्पोरेसन एनएचपीसी को बाँधपछि सुरु भएको यो समस्याले स्थानीय मानिसहरूले कहिले नभोगेको मर्काहरू भोग्न परिरहेको छ। सम्पूर्ण ठुला ठुला गाउँहरू नै अहिले संकटको घेरामा परेको छ भने डल्लै डल्लै गाउँहरूको अस्तित्वमाथि नै प्रश्न चिन्ह खडा भएको छ। एनएचपीसी द्वारा निर्मित ड्यामद्वारा जल सञ्चयको कारण जल स्तरमा लगातार वृद्धि हुने गर्छ। यसरी टिस्टा नदीको जलस्तरमा लगातार वृद्धि हुँदा नदी माथिका भूभागहरू जो राष्ट्रिय राजमार्ग 10 का तलहरू हुन्, जो हाल लथालिङ्गै बनेर गइसकेको छ। सम्पूर्ण राष्ट्रिय राजमार्ग 10 को तलहरू जसरी खोक्रो बनिसकेको छ, त्यसको परिणामस्वरूप क्षेत्रवासीहरूमा संकटमय स्थितिको निर्माण भइसकेको छ। टिस्टा नदीको जलस्तरमा लगातार वृद्धिको कारण कालीझोडा अनि संलग्न क्षेत्रहरूमा बसोबासो गर्ने स्थानीय वासीहरूमा आफ्नो घरहरू बग्याएर लान सक्ने सम्भावनाहरू पनि दिन प्रतिदिन बढिरहेको क्षेत्रवासीहरू बताउँछन्।
यो चाहिँ हाम्रो सिधा तपाईँको कोइला गोदाम मुनि हो है, डल्लै माथिबाट झरेर रुखहरू पनि त्यस्तो भइरहेछ है। सबै रुखहरू झरेर यस्तो भएको छ। जालीहरू पनि यहाँसम्म तल, यहाँदेखि तल डल्लै यस्तो भएको छ हो। र अर्को साल त यो बस्दैन पनि होला, यहाँदेखिको डल्लै यो रुख माथिबाट लडेर आएको छ। यो डल्लै तानिसकेको छ। पानीको यो लेभल देख्ने हुन्छ उयो जाली, यो जाली उहाँ माथिको जाली सबै लडेर आएको छ हो। रुखहरू डल्लै यहाँ भित्तादेखिको नै डल्लै गएको छ है। यहाँ एउटा जालीहरू पनि छैन हो। जाली जति सबै कति ऊ तल बगाएर लगेको छ र कति यहाँ छ जालीको उयो मात्रै छ, तर ढुङ्गाहरू एउटा पनि छैन। यो रुख अस्तिको पालि सालमा माथि थियो, अहिले ऊ माथिबाट झरेर तल आएको छ यो रुख। यहाँ हेर्नु सक्नुहुन्छ सबै तानेर केही छैन यहाँ, जाली न एउटा प्लम छ न केही छ हो, सबै झरेर तल खोलामा पुगिसकेको छ। यहाँ नाम निशान छैन, सबै बगाएर लगिसकेको छ। र यहीँदेखिको अब हेर्नु सक्नुहुन्छ है, माथिको डल्लै भित्ता झरेर माथिदेखिको डल्लै तानेर हो। एनएचपिसीले त हामीलाई बारम्बार भन्छ केही हुँदैन केही हुँदैन भनेर, डल्लै तानेर यी तल आइसकेको छ। यी सबै जाली खोलामा छ लडेर माथिको यो यहाँ हेर्नु सक्नुहुन्छ है। डल्लै पहिला हाम्रो माथिदेखिको थियो है, यो माथिदेखिको हो छैन, यहाँदेखिको डल्लै खोतालेको छ है। रातो माटो आइसकेको छ यहाँबाट। यसो भयो यहाँ त झन् जालीको नाम निशान छैन यहाँ पनि। पर कोइला गोदाम मुनि जस्तो यो डल्लै ल्याउने जमिन तानेर तल आएको छ बाँसहरूसँगै। यहाँनिर तपाईँको जालीहरू पनि मकेर है यस्तो भइसकेको छ, जालीहरू पनि चुटेर ढुङ्गाहरू झरिसकेको छ। यी यस्तो भएको छ। यो हाम्रो घर सिधा मुनि हो हो। यी सबै जालीहरू मकेर हो यस्तो भइसकेको छ। सबै यहाँदेखिको तल डल्लै कुहिएको छ जाली। यो जालीहरू डल्लै कुहिएको छ। यी जालीले एउटा जालीको केही उयो नै छैन यहाँ। ढुङ्गाहरू डल्लै फुटिसकेको छ। यहाँ डल्लै हाम्रो घर मुनि सिधा हो यहाँ हो, हेर्दै हुन्छ डल्लै डल्लै। अहिले म तपाईँको सिधा पहिला हाम्रो पुरानो बडाबाउको क्वार्टरको सिधा मुनि छु है। यस्तो हालत बनाइरहेको छ है। हेर्नु नि यहाँ त जाली छैन, डाइरेक्ट खोला छ तानेर यस्तो बनाएर डल्लै झरेर तल पुगेको छ। यहाँदेखिको जालीहरू पनि केही छैन नि तल डल्लै माथिदेखिको। पहिलादेखि यहाँदेखि स्टेप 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 थियो, यहाँ अहिले एउटा पनि छैन। माथिको जमिनहरू डल्लै तानेर झरिसकेको छ रुखहरू। फेरि अर्को तपाईँको सिधा यो कोइला गोदाम मुनि यहाँदेखिको परसम्म न तपाईँको प्लम छ, सबै बगाएर लग्यो माथिबाट जमिन घसेर यो रुख पनि आइरहेछ तपाईँको है। यहाँदेखिको तपाईँको यी कोइला गोदाम मुनिदेखिको यहाँदेखिको परसम्म जालीको नाम निशान छैन, सबै तानेर माथिबाट आउँदैछ, सबै सबै तानेर यहाँ खोलाभरि देखिराख्नुहुन्छ। यो रुख पनि लडिरहेको छ है। आजसम्म हामीले एनएचपिसीलाई भनिरहेको छौँ बारम्बार, र पनि केही भएको छैन भने हाम्रो पानीले गर्दा ड्यामको केही उयो छैन भन्दै थियो हो। यो सबैले हेर्नु सक्नुहुन्छ, यस्तो अवस्था बनाइरहेको के छ यो कालझोडाको भविष्य छ। अब लास्ट तपाईँको यहाँ प्लम यहाँदेखिको तपाईँको उता छैन परसम्म, म परसम्म देखाउनु कोसिस गर्छु।
यस विषयमा स्थानीयहरूले एनएचपीसीका अधिकारीहरूसँग जान्न चाहँदा कसैले पनि आफ्नो जिम्मेवारी भने लिन नचाहेको अनि काम गरिदिने आश्वासन मात्र दिएको बारम्बार स्थानीयहरूले जानकारी गराएका छन्। यस्तो सङ्कटमय स्थितिमा क्षेत्रवासीहरूलाई आखिर न्याय भन्ने कसले दिने भन्ने एउटा प्रश्न सम्पूर्ण राष्ट्रिय राजमार्ग 10 निवासीहरूलाई छाइरहेको छ। आखिर कसले यी क्षेत्रहरूको सुरक्षाको निम्ति एउटा सिङ्गो आवाज उठाउने भन्ने प्रश्नहरू उनीहरूको मन मस्तिष्कमा खट्किरहेका छन्। राष्ट्रिय राजमार्ग 10 मा लगातार पहिरो जाने क्रममा पनि बढोत्तरी हुनुमा पनि टिस्टा नदीको जलस्तर वृद्धिको नै मुख्य कारण बनेको छ। एनएचपीसीले क्षेत्रवासीहरूलाई लगातार झुटो आश्वासन मात्र दिँदै आइरहेको जनगुनासो रहेको छ भने उजुरी गर्न जाँदा पनि जतासुकै गएर कम्प्लेन गर्नु भन्ने उल्टो धम्काउने समेत गरेको क्षेत्रवासीहरू बताउँछन्।